ठिक छ ब्रदर, बसी बसाइ छ त घरमा।
झ्याप्पै सुतेको थियो।
अँ, सुतेर बस्यो। अब खाना खाने बेला हुन्ला।
ए।
कि खाजा खाँदै?
मैले मासु ल्याएको, खाजा खाँदैछु।
ए।
कोठामा।
फुच्चे त गेम खेल्न गयो होला।
फुच्चे खाजा खाएको गेम खेल्नु त।
ए, आमाको के भन त, प्रेसर के ठिकै छ भने के भन?
अँ, ठिक छ भन त, प्रेसर पनि छैन, सुगर पनि छैन भन।
त्यही त्यो मुलाले नजानेर होला क्या, टाउको पनि चड्किरह, प्रेसर बढाएर रहेछ भन्दै हुन्थ्यो आमाले।
होइन, अब त्यहाँ त सिकार त राम्रो भए ती अपरेसन गरिदिइहाल्थ्यो नि त, अपरेसन गर्न चाहिँ ढल्क्यो भने।
त्यही त, हुन त त्यो ढल्क्यो गरे भए नि हुन्थ्यो होला। हुन त त्यो मुला मोतीबिन्दुको त नर्मल अपरेसनै हुन्छ हुन त।
है, भए पनि अलिक फुर्सद भयो बेलामा दुई चार दिन केयर गर्न सक्ने हुँदाखेरि गरौँ क्या।
अँ, त्यही त, अहिले खासै हतार पनि छैन।
अब चैतमा अलिक बिदा हुन्छ, त्यति बेला गर्नु पर्ला भने टाउको दुखेको चाहिँ दबाई दिए।
ए।
एक हप्ता खानु भएन भने अनि फेरि आउनु, के हुन्छ हेर्नु।
ए, कि मासु ल्याएको थियो क्या, मासु र भुजा अन्त हजुर।
मासु ल्याएको थियो, माथि थापाङ्गलमा खसी काटेर खा।
ए, त्यही त, यसो हेरेँ अनलाइनै देखेँ, आमैलाई गरे उठ्दैन आमाको।
आमाको मोबाइल कोठामा होला, बाहिर बसिरहनु भएको थियो आमा दिदीको हो।
ए, दिदीसँग त अघि भएको थियो दिउँसो गफ।
ए।
भान्जीले भन्दै थियो आमाको टाउको दुख्या छ अरे, बिरामी हुनुहुन्छ अरे, फोन गर्नु रे भनेर। आमाको अब फोन गरे होला, उठ्दैन हतपत।
ए, बाहिर हुनुहुन्छ, म मोबाइल लगेर दिन्छु नि त त्यसमा गर्नु।
होइन, खाना भइगयो, पर्दैन। म त के रहेछ भनेर, त्यो प्रेसर बा बढेछ कि बुढेसकालमा भएपछि भनेर।
गइन्छ, आनन्दै भयो। त्यो प्रेसरको चाहिँ मलाई पनि डर लागिरहेको थियो, अब बुढेसकालमा झ्याउ हुने भयो भनेको होइन रहेछ।
त्यही त, लो भइरहेको मान्छे एक्कासी हाई हुँदा त फेरि प्यारालाइसिस हुने डर हुन्छ।
त्यही भएर गर्छ गरेको होइन रहेछ।